यस्तै देखाउनु त देखाउनु।
हार्दिक हार्दिक शुभकामना छ। आजको यो सानो प्रोग्राम, तर हामी यो प्रोग्रामलाई हामी अत्यन्तै एकदम खुसी साथ मनाउनेछौँ। सबैजनाले हुटिङ गर्नेले हुटिङ गरिदिनु होला र खेलाडी मेन प्लेयरहरूले पनि तपाईँले एकदम राम्रोसँगले खेलिदिनु होला। कसैले रिस राग नराखिकन तपाईँले आफ्नो खेलालाई एकदम रमाइलो तरिकाले अगाडि बढाइदिनु होला। र त्यो भन्दै म धेरै समय लिन चाहन्न। र आजको हाम्रो एकदमै यहाँ हाम्रो उहाँ सबैभन्दा सिनियरिटीको हैसियतले पनि हाम्रो उहाँ डोमर दाई हुनुहुन्छ। उहाँलाई म थोरै यहाँ निम्ताउन चाहन्छु, किनभने उहाँ एकदमै उहाँलाई सबैले चाहिँ एकदम ताली बजाउनु चाहन्छु। र साथसाथै आजभन्दा विगत धेरै लामो समयदेखि हाम्रो साथमा खेल्दै आएको हाम्रो एकजना भाइ हुनुहुन्छ। त्यो तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, शिव श्रेष्ठ है। उहाँ खेल्नुमा मात्रै होइन, हरेक थोकमा उहाँको क्षमता छ। र त्यसै गरी उहाँको केही आफ्नो समस्या, आफ्नो जिउको भनौँ न, आफ्नो केही समस्याले गर्दाखेरि उहाँ आजदेखि उपरान्त यो फुटबल या कुनै पनि गेम चाहिँ उहाँले फर्दर उहाँको खेल्ने त्यति उहाँलाई जिउले नसहेको कारणले उहाँ आजदेखि उहाँ रिजाइन गर्दै हुनुहुन्छ। र त्यस विषयमा हामी उहाँ भाइलाई चाहिँ उहाँ नै हुनुहुन्छ यो प्रोग्राम आयोजक भनौँ न, उहाँले नै गर्नुभएको यो प्रोग्राम। जस्ट उहाँलाई चाहिँ मैले सपोर्ट मात्रै गरेको। र यो प्रोग्रामको लागि चाहिँ उहाँको निम्ति हो। यो प्रोग्राममा तपाईँहरूले उहाँप्रति धेरै धेरै धन्यवाद दिनुपर्छ र तपाईँ सबैजना एकचोटि ताली बजाइदिनुहोस् उहाँको। र आजको हाम्रो वरिष्ठ उहाँ पनि एकदमै गेम, हरेक गेम खेल्नुहुन्छ। उहाँ हाम्रो डम्बर दाई हुनुहुन्छ। उहाँ पुरानो एकदम व्यक्तित्व हुनुहुन्छ। उहाँ सबै कला गला सबै भएको उहाँ मानिस हुनुहुन्छ।
यो बियर त अगाडि नै ठडेर।
र उहाँलाई हामीले एकदम हार्दिक स्वागतको साथमा हामी सबैजना ताली बजाउँछौँ एकचोटि फेरि पनि। र साथसाथै हाम्रो डम्बर दाईले हाम्रो शिव भाइलाई ओके, अब तपाईँहरूलाई धेरै लामो समय लिनु चाहन्न, किनभने अब टाइम पनि हाम्रो एकदम सर्टेज छ। र जे जस्तो भए तापनि अब हाम्रो शिव भाइले चाहिँ उहाँले धेरै अबदेखि आइन्दा म खेल्नु नसक्ने रहेछु भनेर उहाँले धेरै गुनासो गर्नुभएको छ। त्यसप्रति पनि अब उहाँले अहिलेसम्म हामीसँग एकदम साथमा साथ दिएर उहाँले राम्रै प्रकारले खेलिरहेको थियो। तर अचानक उहाँको शरीरले केही अप्ठ्यारो भएको कारणले उहाँ अब फर्दर नखेल्ने भन्ने उहाँले एउटा योजना राखेर आजको यो प्रोग्राम हामीले यहाँ राखेको छौँ। र सबैले यस विषयमा कसैले पनि तलमाथि केही अन्य अथेत्व नलिनु होला, किनभने हाम्रो प्रोग्राम भने यस्तै हो। किनभने परदेशको ठाउँ होइन, परदेशको ठाउँ हामीले अब सबै यहाँ कमाउन आएको छ। कसैले आफ्नो घरमा आर्थिक समस्या भएर नै हामी विदेश आएको छौँ होइन। र कसैले केही नराम्रो नसम्झिनु होला। त्यसै विषयमा हाम्रो शिव भाइको लागि अब हाम्रो यो डम्बर दाईलाई हामी निम्त्याउन चाहन्छु यो खादर केही लगाइदिनुको लागि। शिव भाइ बसिदिनुहोस्, ताली बजाइदिनु होला। ल शिव भाइलाई के भन्न चाहन्छु भने उहाँले विगत दिनमा धेरै राम्रो काम गर्दै आएको हुनुहुन्थ्यो र गेम्समा एकदमै राम्रो हुन्थ्यो, फेरि दोहोऱ्याइ दोहोऱ्याइ भन्न चाहन्छु। र उहाँले फर्दर अब छोड्दै हुनुहुन्छ र उहाँप्रति हामी एकदमै सम्मान गर्छौँ। उहाँले कसै साथीहरूसँग पनि एकदम रिस राग उहाँप्रति छैन र त्यसै कारण उहाँलाई म दुई चार शब्द राख्नु लागि यो माइक दिँदैछु। उहाँले केही तपाईँहरूप्रति भन्नुहुन्छ।
Hello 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 hello.
यो लाइभ त हुँदैछ कि?
लाइभ त भइरहेछ त, यहाँ दुईजनाले हेरिरहेछ, भइरहेछ भइरहेछ त नि।
फेसबुक लाइभ गर्दा।
के भयो भाइ? भइरहेछ राम भाइ भइरहेछ। ठिक छ, के त्यो लेखिरहेको छ के गर्नु?
ल ल ल,
Hello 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 hello
अलिक नजिक नजिकबाट।
hello hello hello
खेलाडी नम्बर 1 नम्बर 2।
हेलो अनि नमस्ते सम्पूर्णलाई। मेरा सम्पूर्ण खेलप्रेमी खेलाडी साथीभाइ अनि दर्शक दाजुभाइ लगायत युरोपियन युनियन रोमानियन रहनुभएका आजको यस म्याचमा सम्पूर्ण उपस्थित सम्पूर्ण खेलप्रेमीहरूलाई हार्दिक नमस्कार प्रकट गर्दछु। आजको हाम्रो फ्रेन्डली म्याच हुन गइरहेको हुँदा सबैजनाले रमाइलो मानेर खेल हेरिदिनुहोला। यसकै साथसाथमा आज मेरो फुटबल करियरको अन्तिम दिनमा सम्पूर्ण खेलाडी साथीहरूमा दुई चार शब्द भन्नु पाउँदा खुसी लागिरहेको छ र अर्को साइडबाट हेर्दा दुःख पनि लागिरहेको छ, किनकि हिजोको दिनमा सँगै म्याच खेल्दा कति जित हासिल गरियो यस रोमानियन फुटबल क्लबहरूमा, कतिमा हार पनि बेहोरियो होला। खेल भनेको सधैँ जित्न मात्र होइन, हारलाई पनि जित सम्झनुपर्छ। त्यसैले मैदानमा हुँदा कति कुराहरूले मनमुटाव भएको होला, त्यस्तो छ भने यही मार्फत म माफी माग्न चाहन्छु, किनकि गल्ती सबैको हुन्छ। त्यसैले आजको दिन बाहेक मेरा टिमका सम्पूर्ण खेलाडी साथीहरू, टिम क्याप्टेन अनि म्यानेजरहरूलाई पनि सबै खेल्दै खेलाडीहरूले पनि पक्ष विपक्ष नगरी, सबै खेलाडीहरूलाई पक्ष विपक्ष नगरी राम्रोसँग आगामी आउने म्याचहरूमा गेम खेलिदिनु र खेलाइदिनु र सधैँ विजय हासिल गरिदिनु होला भन्न चाहन्छु। मेरो खेल जीवन सबै समाप्त भएको छैन। म अझै पनि ग्राउन्ड बाहिरबाट आर्थिक र भूमिगत रूपमा सहयोग गर्नेछु। साथी र खेलाडीहरूलाई सदैव साथ दिनेछु।
छेलेबी।
मैदानमा नभए पनि म मैदान बाहिरबाट पनि भरपुर साथ दिनेछु। त्यसैले आजको फाइनल म्याचमा उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै आजको दिनदेखि म र मेरो शरीर मैदान बाहेक बाहिर रहे पनि साथ र सहयोगको लागि सदैव तत्पर रहनेछु भन्दै सम्पूर्ण टिमलाई बधाई दिँदै आजको कार्यक्रममा दुई शब्द राखी बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश, जय खेलाडी।
Okay, thank you so much for Shiva because he has given an interesting topic about his history. So further, I would like to request our senior most Mr. Raj Magar to come here to give father to Mr. Dambar Khadka. सबैजनाले ताली बजाइदिनु होला।
त्यसपछि हाम्रो गेम सुरु हुनेछ।
हुन्छ हुन्छ। र साथसाथै हाम्रो अब हाम्रो शिव भाइलाई पनि लगाइदिनु होला। र सुन्दाखेरि एकदमै दुःख लाग्दो कुरा, हाम्रो शिव भाइले धेरै राम्रो उहाँको विगतको दिनहरू बारेमा र उहाँको कहानी, जीवन कहानीहरू त सायद उहाँको गर्न अझै बाँकी नै थियो होला, र पनि टाइम नभएको कारणले र पनि उहाँले साथमा साथ हैसेकमा हैसेक भने जस्तै सबै कुरो उहाँले उहाँ खेल्नु नसके तापनि आउँदो दिनहरूमा उहाँले बाहिर बसेर पनि उहाँले हरेक थोकको लागि, हरेक गेम्सको लागि उहाँले सरसहयोग गर्नु हुने नै छ भनेर उहाँले जानकारी दिइसकेको छ र त्यसप्रति पनि उहाँलाई हामी धेरै धन्यवाद दिनेछौँ सबैजना तालीको साथ। ओके, साथसाथै अब हाम्रो यो खेललाई हामी कसरी अगाडि बढाउने छौँ भन्दाखेरि हाम्रो आज दुईवटा टिम छ, जस्तै धेरै टाढोको टिम होइन, एउटै कम्पनीको टिम हो, तर ओल्ड कमर्स र न्यू कमर्स भनौँ न, पुरानो र नयाँ है। र कुनै हाम्रो केही इन्ट्रेस्टको लागि केही बाजी त सायद साथीहरूले मिलाइसकेको होला र त्यस विषयमा तपाईँले खेल अगाडि बढाइदिनु होला र खेल एकदमै महत्त्वपूर्ण, एकदमै रमाइलो तरिकाले बढाइदिनु होला। कसै रिसराग नगरिकन यो खेललाई चाहिँ तपाईँले आजको दिन जुन हाम्रो शिव भाइले यति उहाँको दुःख, उहाँको सुख, उहाँको हरेक थोकको निम्ति सबैले बुझेर भरे कोही साथीभाइ तलमाथि केही भयो भने उहाँलाई मनमा दुःख नपरोस् है, त्यही विषय सम्झेर राम्ररी खेल अगाडि बढाइदिनु होला र सबैजना सेन्टरमा गएर चाहिँ बसिदिनु होला। र हाम्रो शिव भाइ साथसाथै डम्बर दाई उहाँ आएर हाम्रो खेला सुरु गरिदिनु हुनेछ र त्यसै कारण सबैजना ग्राउन्डमा गएर कोही कसैलाई केही भन्नु छ भने तपाईँहरू टाइम लिनु सक्नुहुन्छ। एकछिन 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 थोरै साथीहरू एकछिन। साथसाथै हाम्रो यहाँ प्रेम भाइ हुनुहुन्छ, हाम्रो एकदमै उत्कृष्ट, उहाँ भाइलाई पनि म थोरै समय दिन चाहन्छु किनभने उहाँले केही बोल्नु चाहनुहुन्छ, यो समय लिनुहोस् भाइ। त्यस्तो न
धन्यवाद। आजका आदरणीय अटो टोटल फुटबल ग्रुपका चाहिँ टिम म्यानेजर दुर्गा गुरुङ सरलाई र यसै गरी आजका हाम्रो यस विदाई कार्यक्रम जस्तै हो, विदाई कार्यक्रमका चाहिँ आज हाम्रो अग्रज हुनुहुन्छ हाम्रो डमरबहादुर खड्का सर, सर चाहिँ हाम्रो डमरबहादुर दादा हुनुहुन्छ। त्यसै गरी हाम्रो रोमानियामा बस्नुभई सम्पूर्ण रोमानियामा रहेर विभिन्न टिम बनाए आफ्नो फुटबलको व्यक्तित्वलाई जहाँ गए पनि उच्च राख्ने मनोभावका साथ अगाडि बढिरहनुभएका हाम्रो खेलाडी मित्रहरूलाई पनि म धन्यवाद दिँदै म चाहिँ आजको दुई शब्द राख्ने जमर्को गर्दै स्वीकार्नुहोस्। नमस्कार। त्यसै गरी हुन त खासमा आज ठुलो कार्यक्रम त होइन, सो किनभने खेल जीवनको यो खेल जीवनलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्ने एउटा जुन एउटा खेलाडीलाई मात्रै थाहा हुन्छ। त्यसैले गर्दाखेरि जुन आज उहाँले स्पोन्सर गरेर चाहिँ सम्पूर्ण आज हाम्रो खेलाडीहरूलाई यो मञ्चमा आमन्त्रित गराएर जुन एउटा चाहिँ अहिले भव्यताका साथ गेम शुभारम्भ गर्दै हुनुहुन्छ हाम्रो शिवबहादुर श्रेष्ठ सर, उहाँलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। किनकि खेलाडीको व्यक्तित्वको लागि र विकासको लागि उहाँले यत्रो चाहिँ नि उत्साह थपिदिनु भएको छ। जुन आज उहाँ मैदान बाहिर जाँदै हुनुहुन्छ, जुन एउटा चाहिँ आफ्नो स्वास्थ्यले गर्दाखेरि उहाँले यो गेमलाई माया मार्न नसकेर आज यो आफूले गर्न नसकेको कामहरूलाई पनि चाहिँ भोलिका युवाहरूले जुन हाम्रो खेलाडीहरू भोलिका कर्णधारहरू हुनुहुन्छ, हाम्रो खेलाडी साथीहरू, उहाँहरूले गर्नुहुन्छ आफ्नो सपना पुरै भोलि पक्कै पनि उहाँ चाहिँ नि पुरा गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। उहाँले पनि त्यही विश्वासले आज जुन एउटा चाहिँ स्पोन्सर गरेर चाहिँ आज यो म्याचको तयारी गर्नुभएको छ। त्यसै म धेरै नबोलिकन आजको यो जुन हुन गइरहेको final match friendship versus friendship, जुन एउटा हाम्रो शिवबहादुर श्रेष्ठको स्पोन्सरमा चाहिँ आज जुन उहाँले आजको यो म्याच गराएर आफ्नो जिन्दगीको कति पनि तिता मिठा भोगाईलाई उहाँले मनमा साँचेर जुन आज मैदानबाट बाहिरिँदै हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धेरै धेरै म प्रणाम, म धन्यवाद दिन चाहन्छु। र आजको म दुई शब्द यहीँ टुङ्ग्याउँदै म पनि बिदा हुन्छु। हस्, जय नेपाल।
एकदमै एकदमै धन्यवाद प्रेम भाइलाई पनि। र साथसाथै अब हाम्रो डम्बर दाइलाई थोरै 2 मिनटको समय दिन चाहन्छु, उहाँ केही भन्न चाहनुहुन्छ होला।
धन्यवाद मित्र दुर्गाहरू। यहाँ उपस्थित सम्पूर्ण आदरणीय मेरा खेलाडी मित्रहरूमा मेरो तर्फबाट सादर नमस्कार। विगत 2 वर्षदेखि विदेश आए, विदेशी भूमिमा 10 घन्टा काम गर्दै फुर्सदको समयमा आफ्नो खेललाई निरन्तरता दिँदै खेल्नुहुने आदरणीय खेल प्रेमी महानुभावहरू, यस्तै खेल्दा खेल्दै अचानक मित्र शिव श्रेष्ठले उसको शारीरिक अवस्था एकदम कठिनाइ भएको भनेर खेल नखेल्ने घोषणा गर्नुभयो। जहाँसम्म मलाई लाग्छ फुटबलमा उहाँले पनि धेरै योगदान गर्नुभएको छ। तपाईँहरूसँगै साथमा सहयोग गरेर मिलेर खेलिराख्नु भएको छ र हाम्रो यस हर्षपोषण कम्पनीबाट नेपाली टिमको एउटा उत्कृष्ट प्रदर्शन पनि गर्नुभयो होला, बाहिर गएर पनि खेल्नुभयो भन्ने मलाई एकदम विश्वास छ, आशा छ। र अब आउँदा दिनहरूमा उहाँको सम्पूर्ण साथ सहयोग यो टिमलाई हुनेछ र आज पनि गर्नुभएको छ। उहाँले अघि नै भनिसक्नु भएको छ, नेपालको तनहुँ जिल्लादेखि रोमानिया आएर युरोप छिरेर आफ्नो दिनचर्याहरू बिताउँदै खेललाई निरन्तर अगाडि बढाउँदै गर्दा आज अचानक उहाँले खेल जीवनको यही अन्त्येष्टि गरे र बाहिरबाट जति सक्दो सहयोग गर्ने वचन दिनुभएको छ। यसैमा हामी एकदम गर्वान्वित छौँ भन्नुपर्छ र सबैले सहयोग पनि गर्नुपर्छ। र उपस्थित सम्पूर्ण खेलाडी मित्रहरूलाई आजको यस फ्रेन्डसिप भर्सेस फ्रेन्डसिपमा खेल्नुहुने तमाम खेलाडी मित्रहरूलाई आफ्नो खेलप्रति र आफ्नो जति सक्दो राम्रो प्रयास गर्दै अन्य गेमहरू पनि अगाडि बढ्नुहुन्छ भन्ने आशा राख्दै मेरो दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
एकदमै धन्यवाद हाम्रो डम्बर दाइलाई पनि। र अब हाम्रो कार्यक्रम चाहिँ अब सिधै ग्राउन्डको फिल्डमा माझमा गइदिनु होला, सबै प्लेयरहरू गएर राउन्ड लगाएर बसिदिनु होला।
अब चाहिँ लगभग हाम्रो गेम स्टार्ट हुने समय आएको हुनाले
पैसा बोक्नु 250 रुपियाँ छ, त्यहाँ छ झर्ला।
पहिला प्लेयरहरू रेडी हुनु न, प्लेयरहरू।
जाने होइन, बस्ने छ बुढो भन न।
कहाँ
के त्यो छ नि भयो के को
यहाँको गेमको
यतिले पुग्छ यहाँ तिर्नु भने
तिर्ने त तिरिसक्यो, यो खाने हो,
बाबाई।
यसको बियर खाने।
लाइभ गरिदिएको नि। माल त टल्किँदैछ त त्यो भित्र त, बाहिर त माल टल्किँदैछ त पछाडि। बस्नु न, कहाँ जाने?
पुरै हाने नि होइन, पुरै हानेछ नि लाइभ होइन भिडियो यो भरे ए लाइभ हो, मेरोमा छैन होला हेर्नु
लाइभ हो, लाइभ हो, आइहाल्छ नि एड गर्दा त।
के छ।
धनबहादुर के भयो? यहाँ हो,
यहाँदेखि 75 छ। कोसँग खुद्रा पैसा र?
साटेर दिइहाल्छ नि फिर्ता।
250मा छ पैसा भरे मिलाउँछ तिमीले।
हँ?
250मा
भनेपछि एकछिन है,
जम्मा 450 दिनुपर्छ।
मैले कति दिनु पर्यो?
250मा छ, 450 दिनुपर्छ।
250 थाहा भने मैले 1
भरे मिलाउँछ अरे।
30 40 40मा 10 20 30 40 50 150 रुपियाँ।
कति पुग्छ त्यो सबै दिनुपर्छ। 150 अनि 100 200
अँ उता मिलाउनु भन्नु नि त उता उनीहरूलाई। मलाई त अरू के थाहा त, मलाई त त्यो त 150 भने मैले
50 रुपियाँ पुगेन त।
ट्रिपलमा हावा कम बढी थियो कि यो चाहिँ खेलाइहाल्थ्यो।